रासपाका वरिष्ठ नेता बालेन शाहको घरमा चोरी डकैती गर्ने व्यक्तिहरूले दिएको बयानबाट प्रहरी पनि चकित। यस्तो व्यक्तिले रहेछन् चोरी गर्न उस्काएको, यसको पुरा जानकारी, को हुन् त ती व्यक्ति? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रूपन्देही आएपछि लाल किल्ला नै बन्यो रासपाको। रवि लामिछानेलाई हेर्न यति धेरै भिड, रवि लामिछानेले लाल किल्ला बनाएर छान्ने भए बुटोल। आपराधिक तत्त्व घुसेर विध्वंस मचाए, मलाई हत्यारा आरोप लगाउँदैछन् केपी शर्मा ओलीको जिकिर। वैदेशिक रोजगारीमा पठाइदिन्छु भनी 32.5 लाख ठगी गर्ने दुईजना पक्राउ। निर्वाचन नजिकै गर्दा दोलखामा काङ्ग्रेस प्रवेश गर्नेको लहर बढ्यो। एआई दुरुपयोग रोक्न नेपाल प्रहरीको छुट्टै सेल गठन गर्छ आइजिपी कार्की। आठौं नेपाल राइडर मिट आयोजना हुने। अनुसार 3 विमलेन्द्र र जुलीलाई मनिषको चुनौती। बालेन फ्याक्टर कति निर्णायक, जहाँ भोट माग्न कोही उम्मेद्वार आउँदैनन्। काठमाडौँका मतदातालाई ढाँट्न नसकेपछि बालेन झापा झरेका हुन्, केपी शर्मा ओलीको आरोप। कोइरे उप्रेतीलाई जन्म कैदसहित थप 10 वर्ष कैद। 38 कुइन्टल सुन तस्करी प्रमाण अपर्याप्त। सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने निर्णय सर्वसम्मतले पारित। दौडामा निस्किँदा रवि लामिछाने झापा केन्द्रित बने बालेन्द्र शाह बालेनप्रति केपी ओलीको टिप्पणी, आफ्नै जिल्लामा कसैले पत्याएनन्, काठमाडौँ जितेका व्यक्ति किन झापा आउनु पर्यो? केपी ओलीको डर बढ्दै अवैध गोदाममा छापा मार्दा तस्कर समूहको आक्रमणमा 3 सशस्त्र प्रहरी घाइते। बागलुङ क्षेत्र नम्बर 1 चित्रबहादुर केसीको क्षेत्रमा यसपालि कसले मार्ला बाजी, यस्तो छ चुनावी अङ्कगणित। हाम्रो कामले समाजमा आशा जगाएको छ, अख्तियार प्रमुखको जिकिर। आपराधिक तत्त्व घुसे भनेर कसलाई गर्न खोज्दैछन् केपी ओलीले इङ्कित। विदेश पठाउने नाममा ठगी गर्ने व्यक्तिहरू पक्राउ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको रूपन्देही आगमनले जनताहरूमा उत्साह थपेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले विभिन्न ठाउँमा सम्बोधन गर्दै हिँडिरहँदा एकै दिनमा रूपन्देही जिल्ला घुमेर भ्याउने सम्भावना कम देखिएको बताइएको छ। जहाँ जाँदा पनि रवि लामिछाने हाई हाईको नारा लागिरहेको छ भने हजारौंको संख्यामा जनताहरू जम्मा भइराखेको अवस्था देखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने देश दौरामा निस्किँदा वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा केन्द्रित बनेका छन्। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको निम्ति बालेनले झापा 5मा चुनावी घरदैलो तीव्र पारेका छन्। उनी यही क्षेत्रबाट उम्मेद्वार छन्। यही माघ पहिलो साता बालेन देश दौरामा निस्किएका थिए। उनी पूर्वी जिल्ला हुँदै सुदूरपश्चिम प्रदेशसम्म पुगेर फर्किएका थिए। त्यति बेला लामिछाने काठमाडौँमै थिए। रासपाका दुई शीर्ष नेताले जनसम्पर्क अभियानलाई तीव्रता दिएको लामिछानेको स्वकीय सचिव अविनाश आचार्यले बताएका छन्। रवि दाईको स्वास्थ्यको कारणले केही ढिला भएको हो। उहाँको निर्वाचन क्षेत्र चितवन 2मा घरदैलो सुचारू गरेपछि देश दौरामा निस्किएका छौँ। आचार्यले बाह्रखरीसित भने रूपन्देहीका सबै निर्वाचन क्षेत्र पुगेर उम्मेद्वार भेटघाट, अभिवादन तथा जनसम्पर्क कार्यक्रम भइराखेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार सोमबार माघ 26 गते लामिछाने रूपन्देहीका पालिका देवदह, ओम सतेसिया, रोहिणी, सिद्धार्थनगर, शुद्धोधन, बुटोल, सैनामैना, कञ्चन, गैडबा र लुम्बिनी प्रदेश क्षेत्रका विभिन्न चोक तथा बस्तीमा पुगेर जनसम्पर्क कार्यक्रममा सहभागी हुँदैछन्। बालेन भने झापा 5 अन्तर्गत कमल गाउँपालिका घरदैलो कार्यक्रममा सहभागी भएका छन्। बालेन यस दिन केर्खा बजार, गेराधाप, क्याम्पा, सुनहरा, हराउ र सन्थला बस्ती, शङ्खरडा बजार, 12 बिघा मन्दिर, नहर चोक, शान्ति चोक र सुकुम्बासी बस्ती केन्द्रित रहेका छन्। वरिष्ठ नेता बालेन आफ्नै घर दैलोसँगै बाँकी रहेका अन्य निर्वाचन क्षेत्रको संयोजन भएसम्म पुग्न नै हुनेछ। बालेनको प्रचार टिमका सदस्य सुरेन्द्र बजगाईले भने यसबाहेक पार्टीको सार्वजनिक कार्यक्रममा पनि सहभागी हुनुहुनेछ। आइतबार माघ 15 गते बालेन झापाको नमुना बस्ती हुँदै आफ्नो प्रतिस्पर्धी केपी शर्मा ओलीको दमक नगरपालिका 3 स्थित चुनावी प्रचार प्रसार कार्यालयमा पुगेका थिए। ओली बालेनसँगै झापा 5मा नेपाली काङ्ग्रेसबाट मन्थरा पौडेल चिमोरिया, नेपाली कम्युनिस्ट पार्टी नेकपाका रञ्जित तामाङ सहित अरू दल र स्वतन्त्र गरी 24 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि लगाएको आरोप जनताले पत्याउन नसक्ने बताएका छन्। सोमबार झापाको गौरीगञ्ज स्थित देवीगञ्जमा स्थानीय मतदातासँग छलफल गर्दै ओलीले भदौ 23 र 24 गते जेनजीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मचाएको दावी गरेका छन्। उनले पनि तिनै तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाए। प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश दिएको छैन। संसद भवन र सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण अपराधीहरूले बनाए उनले बताएका छन्। मुलुकमा विकासका लागि एमाले सबैभन्दा धेरै काम गरेको दावी पनि उनले गरेका छन्। उनले गोबर र गुइठा बाल्नु पर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दा केहीले कुरा तोडमरोड गरेकोमा उनले आपत्ति जनाएका छन्। उनले नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै त्यसलाई अब सदुपयोग गरेर घर घरमा पाइपबाट वितरण गर्ने कुरामा जोड दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहेका ओली पछिल्लो समय स्थानीयसँग छलफलमा केन्द्रित भएका छन्। सो क्षेत्रमा पुग्दा स्थानीयले टेलिफोनको टावर बनाइदिन माग गरे। मोबाइलको नेटवर्क राम्रोसँग नटिप्ने भएकाले टावरको आवश्यकता रहेको स्थानीय सीताराम यादवले बताएका छन्। उता धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को चुनावी परिदृश्य सधैँ नै नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहने गरेको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाम समेत समेटिएको यो क्षेत्र हाई प्रोफाइल उम्मेद्वारहरूको भिडन्त र फेरबदल भइरहने राजनीतिक समीकरणको कारणले निकै रोचक मानिन्छ। यो क्षेत्र नेपाली काङ्ग्रेसको पुरानो विरासत मानिन्छ, जहाँ महेन्द्र नारायण निधिदेखि विमलेन्द्र निधिसम्म प्रभाव रहेको छ। यद्यपि पछिल्ला दुई निर्वाचनमा यो विरासत धर्म रहेको देखिन्छ। 2079मा नेकपा एमालेकी जुली कुमारी महतोले 33,388 मत ल्याएर निर्वाचित भइन्। उनले लोसपाका अनिल झालाई पराजित गरेकी थिइन्। काङ्ग्रेसले त्यति बेला यो क्षेत्रमा सत्ता गठबन्धनका लागि छाडेको थियो। त्यस्तै 2074 को निर्वाचनमा भने तत्कालीन जसपाका राजेन्द्र महतो 30,750 मतका साथ विजयी भएका थिए। उनले काङ्ग्रेसका हेभीवेट नेता विमलेन्द्र निधिलाई 27,847 मत पराजित गर्दै मधेस आन्दोलनको लहरमा जित निकालेको थियो। यसपटक धनुषा 3मा त्रिपक्षीय मात्र नभई बहुपक्षीय र नयाँ शक्तिको उदयका कारणले प्रतिस्पर्धा निकै जटिल बनेको छ। विमलेन्द्र निधि काङ्ग्रेसबाट एकल नाम सिफारिस भएर उम्मेद्वार दर्ता गराएका छन्। विगतको हारको बदला लिने र आफ्नो पुरानो किल्ला फर्काउने उनको उद्देश्य रहेको छ। जुली संगठन र आफ्नो अघिल्लो कार्यकालको कामको आधारमा पुनः जित्ने दाउमा छिन्। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा यी दुई उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदा निधिले 1491 मत अन्तरले चुनाव जितेका थिए। निधि 15,031 मत पाउँदा जुलीले 13,539 मत पाएका थिएन। निधिको गृह जिल्ला पर्ने यस क्षेत्रमा 2056 यता उनी 2079 बाहेक सबै निर्वाचनमा प्रत्यक्ष उम्मेद्वार बने, तर 2064मा पहिलो र 2070मा दोस्रो संविधान सभा चुनाव जित्न उनी सफल भएका थिए। 2074को निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेता राजेन्द्र महतोसँग 2903 मतले पराजित भए। महतो 30,750 मत प्राप्त गरेका थिए भने निधिले 27,847 मत प्राप्त गरेर सीमित रहेका थिए। पराजित भएकाले निधि 2079 को निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीका सांसद पद सुरक्षित पारे। मुखियापट्टि मुसहरिनिया गाउँपालिका, नगराइन नगरपालिका, धनौज गाउँपालिका, विदेह नगरपालिका वडा नम्बर 9 र जनकपुर उपमहानगरपालिका 1, 8, 10, 12, 15, 16, 20, 23, 24 र 25 वडाहरू रहेको धनुषा 3मा 1,25,927 मतदाता रहेका छन्। उता विदेश पठाइदिने भन्दै 68 लाख रुपियाँ ठगी गरेको आरोपमा एक कन्सल्टेन्सीका सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 10मा रहेको हेप्पी एजुकेसन कन्सल्टेन्सीका सञ्चालक चितवनको राप्ती नगरपालिका 2 घर भएका 32 वर्षीय बद्री सिलवाल रहेका छन्। अध्ययन विषयमा दुई विद्यार्थीलाई पोर्चुगल पठाउने भन्दै 21,70,000 जम्मा गर्न लगाई उनी फरार भएका थिए। यो घटनामा उनलाई प्रहरी वृत्त लैनचौरले पक्राउ गरेको छ। उनी सिलवालले आफ्नो परिचय बदलेर केदार प्रसाद सिलवाललाई भन्दै अन्य व्यक्तिलाई ठगी गर्नेको पाइएको हो। स्पेनमा विद्यार्थी भिसामा पठाउने भन्दै उनले 12,40,000 ठगी गरेको आरोप लागेको छ। यस्तै 4 जनालाई सर्बिया पठाउने भन्दै 21,90,500 जम्मा गर्न लगाई ठगी गरेको आरोपमा लगाइएको पाएको छ। प्रवक्ता पवन कुमार भट्टराईले भनेअनुसार स्पेन पठाइदिन्छु भन्दै थप 3 जनाबाट 12 लाख ठगी गरेको आरोप लागेको छ। त्यस्तै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीले एआई तथा एडभान्स एनालिटिक्स सेल गठन गर्न लागेको बताएका छन्। सूचना प्रविधिको दुरुपयोग गरेर झुटा सामग्री प्रसार गर्ने कामले बढुवा पाएकाले यस्ता गतिविधिलाई निगरानी गर्न र कानुनी उपचारका लागि पनि नेपाल प्रहरीले सो सेवा गठन गर्न लागेको उनको भनाइरहेको थियो। सोमबार काठमाडौँमा आयोजित अपराध अनुसन्धान र शान्ति सुरक्षामा सञ्चार माध्यमको भूमिका विषयक एक दिवसीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले छिटो सूचना दिने प्रतिस्पर्धा र होडबाजीका कारणले मुलुकमा झुटा र गलत समाचारले बढावा पाइरहेको चिन्ताको विषय भएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्दै लैजाने काममा नेपाल प्रहरी र सञ्चारकर्मीले बलियो सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। प्रहरी महानिरीक्षक कार्कीले राष्ट्रिय सुरक्षाको मर्मलाई सञ्चारकर्मीले आफ्नो धर्मको रूपमा आत्मसात गर्न जरुरी रहेको बताएका छन्। उनले भने आजको डिजिटल युगमा सबभन्दा छिटो सूचना दिने प्रतिस्पर्धा र होडबाजीको कारणले मिसइन्फर्मेसन हुने, इरादा फरक भएर डिसइन्फर्मेसन हुने, हेट स्पिच, एआई दुरुपयोग डिजिटल म्यानुपुलेसनबाट सृजित झुटा सामग्रीको बढुवा पाइरहेको हामी सबैका लागि साझा चिन्ताको विषय हो, उनले अगाडि भनेका छन्। कानुन कार्यान्वयन नै कानुन शासनको आधार हुने हुँदा कट पेस्ट, कपी पेस्ट र यान्त्रिकरण सृजनशीलको शून्यता हुन्छ। राष्ट्रिय सुरक्षाको मर्मलाई सञ्चारकर्मीहरूको धर्मको रूपमा आत्मसात हुनका लागि पनि आजको अन्तर्क्रियात्मक कार्यक्रम एउटा मार्गदर्शन गर्नेछ भन्ने हामी स्वाभाविक अपेक्षा गरेका छौँ, उनले बताएका छन्। यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको जनताले नपत्याउने अवस्था भएपछि बालेन्द्र शाह बालेन झापातिर आएको दावी गरेका छन्। सोमबार झापामा आयोजित मतदाता भेटघाट कार्यक्रममा उनले आफ्नै जिल्लामा कसैले पत्याउने अवस्था नभएका कारणले काठमाडौँ जितिसकेको मान्छेले त्यहाँबाट फेरि उठ्ने आँट नगरेको बताए। उनले भने, हामीले थाहा पाउनुपर्छ आफ्नो जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन, आफ्नै जिल्लाको कसैले पत्याउने अवस्था छैन, त्यहाँ ढाँट्न सकिँदैन, काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट किन आँट गर्दैन, फेरि लड्नका लागि किन यहाँ आउनु पर्यो, यो कुरा साथीहरूले बुझ्नु भएको छ। यस्तै उनले सामाजिक न्याय र समानताको आधारमा सामाजिक सद्भावको कुरा आउने र सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्ने ठाउँ अहिले कता कता मधेस र पहाडी भन्ने कुरा सुन्न आएको बताएका छन्। उनले भने अर्को कुरा मैले कता कता मधेसी पहाडी भनेर सुनिरहेको छु, त्यस्तो कुरा गर्नु हुँदैन। सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ। हामी सबै एकताबद्ध भएर आफ्नो ठाउँ, गाउँ, जिल्ला बनाउने हो, देश जातले होइन, विचार, दृष्टिकोण, नीति, योजना, संकल्प र प्रयासले बन्ने उनले भनाइराखेका छन्। उनले कुन जातको उम्मेद्वार छ भनेर देश बन्दैन, देश बनाउने जातले होइन, विचार र दृष्टिकोण, योजना, नीति र संकल्पले, प्रयासले बन्छ। यसकारणले जातका कुरा गरेर हिँड्नु हुँदैन उनले बताएका छन्। तर उनी केपी शर्मा ओलीले गैंठा बाल्नेले यहाँ के सिकाउँछ भन्दै अपमान गरेका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2051 सालमा सुरु भएको सामाजिक सुरक्षा भत्ता अघिल्लो पटक प्रधानमन्त्री हुँदा आफूले 4000 पुर्याएको बताएका छन्। घरदैलो अभियानका क्रममा मतदातालाई सम्बोधन गर्दै अहिले विभिन्न सरकार फेरिँदा अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको बढाउन नसकेको बताए। उनले भने करिब 38 अर्ब रुपियाँ पैसा त्यसमा खर्च भइसकेको छ, ठूलो रकम त्यसमा खर्च भएको छ। ज्येष्ठ नागरिक, एक महिला, अशक्त भएका व्यक्तिहरू सबैले त्यसको लाभ लिइरहेका छन्। उनले सडक बालबालिकाको अन्त्य गर्नका लागि अभियान नै चलाएको बताउँदै पछाडि परेका समुदायलाई अगाडि बढाउने कार्यक्रम पनि आफूले गरिसकेको जिकिर गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाहको विरोध तीव्र रूपमा गरिराखेका छन्। बालेन शाहले केपी शर्मा ओलीलाई हराउन सक्ने सम्भावना देखेपछि उनी अहिले झापा केन्द्रित भएर निर्वाचनको लागि तयारी गरिरहेका छन्।